हेलो हाई दर्शक नमस्ते यार सबैजनालाई, म अमरजी यासु तपाईँहरू माझमा आज पनि एसपी नेपाल युट्युब च्यानल मार्फत एउटा सानो भिडियो लिएर उपस्थित भएको छु। कृपया तपाईँलाई कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला। साथै SP Nepal YouTube channel subscribe गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। आज भने तपाईँहरू माझमा मैले नेपालको पर्यटक स्थल नेपालको सबैभन्दा ठुलो ताल रारा तालको विषयलाई लिएर उपस्थित भएको छु। रारा तालको विषयमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। कृपया तपाईँलाई भिडियो अन्तिमसम्म हेरिदिनु होला, कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला भन्दै तपाईँहरू माझमा म यो भिडियो प्रस्तुत गर्न चाहन्छु। नयाँ नयाँ भिडियो हेर्नको लागि एसपी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै सँगै आउने बेलको चिन्हलाई पनि दबाइदिनु होला। हाम्रो देश नेपाल साँच्ची नै स्वर्गको एउटा टुक्रा हो। विश्वको अग्लो सगरमाथा अनि शान्तिको अग्रदूत भगवान गौतम बुद्ध जन्मिएको हाम्रो देश प्राकृतिक सुन्दरताले भरिभराउ हिमाल पहाड तराई मिलेर बनेको हाम्रो देश नेपाल। डाफे, मुनाल, कस्तुरी जस्ता वन्यजन्तुले भरिभराउ अनि खोला नाला झरनाले सजिएको, वनजङ्गल पनि फुलै फुलले सजिएको, कति हरियाली कति मनोमोहक। फेवाताल, बेगनास ताल, रारा ताल, अझै अरू कति हो कति तालहरूले भरिभराउ हाम्रो देश नेपाल हो। दर्शकवृन्द, तपाईँहरूमाझ आज मैले धेरै तालहरूमध्ये एउटा तालको बारेमा जानकारी दिन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, म तपाईँहरूमाझ नेपालको सबैभन्दा ठुलो ताल रारा तालको बारेमा जानकारी दिन गइरहेको छु। रारा ताल नेपालको यति सुन्दर ताल हो, यो तालको वर्णन गरेर कहिल्यै सकिँदैन। चैत्र वैशाखमा लाली गुराँसको घुम्टो ओढ्छ भने हिउँदोमा हिउँसँग लुक्कामारी खेल्छ रारा तालले। यो ताल नेपालको अति नै विकट क्षेत्र कालीकोटको मुगु जिल्लामा पर्दछ। रारा ताल नेपालको सबैभन्दा ठुलो ताल हो। यो ताल समुद्र सतहदेखि 360 मिटर उचाइमा छ। रारा तालको क्षेत्रफल 5 किलोमिटर लम्बाइ र 2 किलोमिटर चौडाइमा फैलिएको छ। रारा ताल हेर्न जाँदा सुर्खेतदेखि मुगुको ताल्चा विमानस्थलसम्म हवाई यात्रा अनि त्यसपछि 3 घन्टा हिँडेपछि रारा ताल पुग्न सकिन्छ। मोटर बाटोबाट जाने हो भने जुम्लासम्म र त्यहाँबाट 4 दिन हिँडेपछि रारा पुगिन्छ। तर हालसालै मुगु सदरमुकाम धनगढीसम्म मोटर बाटो पुगेकोले काठमाडौँबाट सिधै मुगुको सदरमुकाम धनगढी गएर त्यहाँबाट 2 घन्टा हिँडेपछि रारा पुगिन्छ। रारा ताल संरक्षणको लागि सरकारले रारा राष्ट्रिय निकुञ्ज नै बनाएको छ, तर प्रचार प्रसारको कमी र भौतिक पूर्वाधारको कमीले मुस्किलले वर्षेनी 200-400 जना पर्यटक मात्रै पुग्ने गर्दछ। रारासम्म पुग्ने बाटो राम्रो छैन, बाटोमा खाने बस्ने होटल छैन। रारामै पर्यटक बस्न चाहने हो भने पर्याप्त होटल छैन। हाल एउटै मात्र होटल रारा तालमा छ। रारासम्म पुग्ने हवाई यात्रा पनि नियमित छैन। तिनै कारणले गर्दा पनि रारा ताल जाने पर्यटकको सङ्ख्या बढ्न सकेको छैन। रारामा पर्यटकको विकास हुन नसक्दा राराको स्थानीयवासीले पनि फाइदा लिन सकेको छैन। रारामा पर्यटक प्रवर्धन गर्न सबैभन्दा पहिला भौतिक पूर्वाधार विकास गर्न जरुरी छ र राराको स्थानीयवासीलाई पर्यटक सम्बन्धी तालिम दिने, रारा जाने बाटोमा मध्यम स्तरको होटलहरू हुने हो भने रारामा पर्यटकको सङ्ख्या बढ्न सक्छ।
रारा ताल नेपालमा मात्र होइन, विश्वमा चिनाउने हो भने रारा तालले कर्णालीलाई मात्र होइन, समग्र नेपाललाई ठूलो फाइदा मिल्छ।